के बालुवाटारमा जग्गा 50,000 के आना पाइन्छ?
मुख्य जसको अध्यक्षतामा निर्णय भयो त्यो व्यक्ति निर्दोष, त्यो निर्णयबाट जसले फाइदा लिएर आर्जन गर्यो, लाभ प्राप्त गर्यो ऊ पनि निर्दोष, जसले यसको गुरु योजना प्रस्ताव बनायो ऊ पनि निर्दोष। सरकारले खबरदार मेरा मान्छेलाई नछौ, फलाना फलानालाई ठिक लगाऊ भन्ने आशयबाट अख्तियार चलेको हुनाले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले अख्तियारको दुरुपयोग गर्यो र त्यो सरकारको आडमा गर्यो, राज्य सत्ताको आडमा गर्यो। त्यसो भएको हुनाले हामीले भन्ने ठाउँ कहाँ हो त?
केही व्यक्तिका लागि दोषी करार गरिदिने, त्यही कानुन अर्काका लागि चाहिँ उन्मुक्ति दिने, यस्तो ढङ्गको प्रक्रिया नै ठिक भएन।
सबै कानुन सबैको लागि बराबर हुनुपर्छ, कानुनी राज्यको मान्यतामा अगाडि बढ्नुपर्छ। लोकतन्त्रको सन्देश यही हो। लोकतन्त्रमा कोही बलियो होइन, कोही कमजोर होइन, सबै कानुनको नजरमा बराबर हुनुपर्छ। दोषीलाई उन्मुक्ति दिनु हुँदैन, निर्दोषलाई फसाउनु पनि हुँदैन।
तर यो विषय अख्तियारसँग जोडिएको, न्यायालयसँग जोडिएको विषयको बारेमा त सदन चाहिँ जति अवरोध गरे पनि यसबाट त निकास त हुँदैन त चाहिँ।
आज पनि संसद अवरुद्ध गर्नुभयो नि,
होइन, स्वाभाविक हिसाबले जे कुराका लागि हिजो अवरोध भयो त्यो कुरा यथावत रहेको हुनाले नेपाली कांग्रेस पार्टी संसदीय दलको निर्णय अनुसार नै संसदमा यसलाई राजनैतिक र कानुनी दुवै विषय भएको हुनाले संसद, सडक र अदालत तिनै ठाउँमा नेपाली कङ्ग्रेसले यसलाई वैधानिक ढङ्गबाट प्रतिरोध गर्छ। सोही अनुसार आज पनि हामीले संसद अवरोध गरेका हौँ।
त्यो त प्रदर्शन पनि ठाउँ ठाउँमा माइती घरमा पनि भव्य गरिरहनु भएको छ। अब जनतालाई यसरी सडक अवरुद्ध गर्ने, जनतालाई आक्रोशित पार्ने, सदन अवरुद्ध गरेपछि कसरी सरकारलाई काम?
यसो सामान्य अवस्थामा न्याय अन्याय छुट्याउने जिम्मेवारी अदालतको हो, तर संविधानले कानुनले तटस्थ रहनुपर्ने, निष्पक्ष रहनुपर्ने, कुनै पनि राजनैतिक आग्रह वा पूर्वाग्रहबाट माथि उठेर प्रतिशोध रहित ढङ्गबाट निष्कर्ष निकालेर कानुनी निरूपण गर्नुपर्ने निकायबाटै दलीय भेदभाव, आग्रह, पूर्वाग्रह र प्रतिशोधका आधारमा एक थरीले गल्ती गरेको देखाउने, अर्का थरीलाई कारवाही गर्ने जुन पद्धति बसाल्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग र त्यसमा सरकारको संलग्नता देखियो। त्यसो भएको हुनाले यो राजनैतिक र कानुनी दुईटै विषय भएको हुनाले हामीले यसलाई निरन्तर प्रतिरोध गरेका हौँ। यो जनताका पक्षमा, यो न्यायका पक्षमा र समानताका पक्षमा हो। त्यसो भएको हुनाले
विजय कुमार गच्छेदार चाहिँ यसमा पहुँच्नु हुँदैन थियो भन्ने तपाईँहरूको
होइन, विजय गच्छेदार मुछिदिनु हुँदैनन्। कोही हामीसँग व्यक्तिसँगको हाम्रो सरोकारै होइन, यो विधि र प्रक्रियासँगको हो। मन्त्री परिषद, एउटा कुरा स्मरण गराउन चाहन्छु, मन्त्री परिषदको निर्णयलाई क्षेत्राधिकारले नभ्याएको हुनाले प्रधानमन्त्री समात्न नमिल्ने, त्यही मन्त्री परिषदको बैठकमा उपस्थित भएको मन्त्रीलाई चाहिँ भेटाउने भनेपछि त दोहोरो मापदण्ड बन्न सक्छ। तपाईँको घरमा सँगै तपाईँसँग बसेको साथीलाई लिन आएको पुलिसले चुक्कुल लगाएको हुनाले साथीलाई लिन सकिएन, तर तपाईँ चाहिँ हिँड्नुहोस् भन्नु भने के बुझिन्छ? त्यस्तै मुख्य जसको अध्यक्षतामा निर्णय भयो त्यो व्यक्ति निर्दोष, त्यो निर्णयबाट जसले फाइदा लिएर आर्जन गर्यो, लाभ प्राप्त गर्यो ऊ पनि निर्दोष, जसले यसको गुरु योजना प्रस्ताव बनायो ऊ पनि निर्दोष, जो प्रक्रियामा संलग्न भयो, जस्तो बालुवाटार विस्तार गुरु योजना सफल पार्नका लागि के गर्नु पर्थ्यो भन्दा जग्गाको व्यवस्थापन गर्नु पर्थ्यो। जग्गा व्यवस्थापन कसले गर्छ? भूमि सुधार मन्त्रालयले गर्छ। अनि त्यसको निर्णय कसले गर्छ? प्रधानमन्त्रीको अध्यक्षताको मन्त्री परिषदले गर्छ। प्रधानमन्त्री र मुख्य सचिवको आयोजनामा, योजनामा सबै मन्त्रीहरूले सहयोगीको भूमिका निर्वाह गरेका छन्। अनि त्यो जग्गा दिने काम पनि भौतिक पूर्वाधार मन्त्रीको होइन, विजय कुमार गच्छेदारको होइन, उहाँको त बाटो बनाउने काम हो, फराकिलो बनाउने काम हो। त्यो बारेमा विवाद भएको भए काङ्ग्रेसले यो कुरालाई धैर्यताका साथ सुन्न सक्थ्यो। तर जसको तालुकदार मन्त्रालय पनि होइन, जसको त्यो निर्णयकाबाट प्रभावित भएको पनि छैन, त्यो चाहिँ दोषी हुने। जसले त्यसको योजना गर्यो, जसले त्यो निर्णय गर्यो, जसले लाभ प्राप्त गर्यो, ऊ चाहिँ दोषी के अरे निर्दोष हुने भनिसकेपछि त यो के भयो भने आफ्नालाई बोक्ने, मन नपरेका विरोधीलाई ठोक्ने, त्यसको प्रक्रियामा अन्तर मात्रै विष्णु पौडेल
विष्णु पौडेल र उहाँको छोराको नाममा रहेको जग्गा 50,000मा किनेको कुरा, आनाको भन्ने कुरा त उहाँले फिर्ता गर्नुभएछ नि त।
होइन, विष्णु म अहिले सुन्नु होइन, लाजमर्दो कुरा होइन यो त।
त्यही भएर
त्यसो भए त आज मुलुकका थुप्रै जेलहरूमा रहेका चोरहरूले भन्थे होला नि त, हामीलाई मुद्दा नचलाइयोस्, हामी चोरीको सामान फिर्ता गर्छौँ। रेडियो चोर्नेले फिर्ता गर्थ्यो होला, घडी चोर्नेले फिर्ता गर्थ्यो, सुन चोर्नेले फिर्ता गर्थ्यो होला, होइन? यो त लाजमर्दो हास्यास्पद कुरा होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो निकायले एउटा सामान्य कानुनको क मात्रै पढेको विद्यार्थीलाई पनि तर्क गर्दाखेरि लाज लाग्ने गरेको तर्क अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्न सक्छ? नितान्त के देखिन्छ भने सरकारले खबरदार मेरा मान्छेलाई नछौ, फलाना फलानालाई ठिक लगाऊ भन्ने आशयबाट अख्तियार चलेको हुनाले हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले अख्तियारको दुरुपयोग गर्यो र त्यो सरकारको आडमा गर्यो, राज्य सत्ताको आडमा गर्यो। त्यसो भएको हुनाले हामीले भन्ने ठाउँ कहाँ हो त? अदालतमा जाउँ। अदालतमा सरकारले आफैले न्यायपालिकालाई आफ्नो कब्जामा राखेको छ। विशेष अदालत त्यसै गरी गठन गरिएको छ, अख्तियार निर्देशित छ। त्यसो भएको हुनाले हामीले अन्तिम शक्ति भनेको संसद, संसद र सडक भएको हुनाले हामी संसद र सडकमा आएका हौँ।
अब के गर्नुहुन्छ त? अब कहिलेसम्म अवरुद्ध गर्नुहुन्छ?
अब पार्टीले निर्णय गरेपछि अरू कार्यक्रम आउँछ। धन्यवाद।
ललिता निवासको जग्गा प्रकरण हुन्, यस्ता जुन ठुला ठुला छ, स्वाभाविक छ कि त्यसमा समितिहरूले ध्यान पुर्याउँदाखेरि
समितिको स्वार्थ छैन त्यसो भएदेखि यसमा दुई तिनवटा समितिले हात हाल्नेमा चाहिँ आफ्नो इन्टेन्सन छैन के पनि।
होइन। यसमा के हो भने मलाई लाग्छ यो बिचमा सभामुख नभएको कारण पनि त्यो भयो होला। सभामुखले कोअर्डिनेसन गरिदिनु पर्ने, सभामुखले समितिको सभापतिले बोलाएर कि त उहाँहरूको दायरा छुट्याइदिनु पर्यो। एउटैमा समय समितिको समय पनि खेर फाल्नु हुँदैन, एउटै माने एजेन्डामा एउटै विषयमा हरेक समिति छलफल गर्नु जरुरी छैन। एउटा समितिले यदि अगाडि बढाइरहेको छ बरु त्यही समिति मार्फत सबै अनि सप्लिमेन्ट गरेर सहयोग गरेर त्यसलाई निष्कर्षमा पुग्याउँ। र सरकारले पनि समितिको जुन निर्देशन छ बाध्यकारी हुन्छ। त सरकार के हुन्छ, जुन बुल्ली तरिकाले हिँडिरहेछ नि, जुनलाई नेपालीमा भन्छ साँढे तरिकाले, कि जे गरे पनि म मान्दैन, हामीसँग शक्ति छ, हामीसँग पुलिस छ, हामीसँग राज्य छ, हामी राज्य चलाउने छौँ, हामी समिति रहने, त्यहाँ लोकतन्त्र चल्दैन।
ल अब यो आजको कुरो गरौँ, अब संसद कहिले चल्न दिन्छ तपाईँहरू? के हो तपाईँहरूको भनाइ, के हो माग
होइन, हाम्रो भनाइ त क्लियर के हो भने कानुनी राज्यको अवधारणाले भन्नुपर्छ। एउटै कानुनले दुईजनालाई, दुईटा व्यक्तिलाई फरक फरक लाग्नु हुँदैन। तपाईँसँग नै मेरो प्रश्न छ, तपाईँको माध्यमबाट नेपाली जनतालाई भन्न चाहन्छु कि जसले निर्णय प्रमाणीकरण त्यसलाई छुट हुने, जसले जग्गा लिने त्यसलाई पनि छुट हुने। मैले तपाईँको यो क्यामेरा चोरेँ र 2 दिनपछि भन्छु म फिर्ता गर्छु, त्यसो भए मलाई चोरीको मुद्दा लाग्दैन? किनकि थाहा छ नि कि बालुवाटारमा जग्गा 50,000को आना पाइन्छ,
62 सालतिर कुरा
62 सालमा पनि पाउँथ्यो र 62 सालमा पनि तपाईँ पत्ता लगाउनु पाउँदैन नि।
के गर्ने त? अब
किन त्यसरी
न
यो मुद्दा फिर्ता लिनुपर्छ, मुद्दा फिर्ता
आयो त?
होइन, जसरी के हो भने दोस्रो कुरा के भने अख्तियारको नियतमा शङ्का लाग्यो।
लिनु।
जो जो नेकपासँग सम्बन्धित छ, चाहे ब्युरोक्रेट्स हुन् चाहे राजनीतिक नेतृत्वका मान्छे हुन्, तिनीहरूलाई कारवाहीको घेरामा राखिएन। कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग के नेकपा आयोग हो, संवैधानिक आयोग हो, संवैधानिक दायरामा मर्यादामा रहनुपर्छ। हामी कुनै भ्रष्टाचारी छुट होस् यसको पक्षमा नेपाली कांग्रेस होइन। सुशासनको हामी पक्षमा छौँ, भ्रष्टाचारीको पक्षमा छौँ। हामी निरन्तर संसदमा आवाज उठाइरहेछौँ कि तमाम भ्रष्टाचारको मुद्दाहरूमा जोसुकै संलग्न, जुनसुकै ओहदाका, जुनसुकै पार्टीका, जुनसुकै जातका, जुनसुकै धर्मका हुन्, जुनसुकै भागका हुन्, त्यसले कारवाही बेहोर्नुपर्छ। तर आस्थाको आधारमा आस्थाको बन्दी बनाउनु पाइँदैन।
अहिले आस्था बन्दी बनायो त अहिले।
हो, यो आस्थाको बनाएको
हस्, धन्यवाद।
कसरी भएको यसो भनिदिनुहोस्।
कसै
यो सदनले निकास दिन सक्ने विषयमा या सरकारले निकास दिने खालका विषयहरूको सन्दर्भमा चाहिँ निश्चय पनि सदन पनि अवरुद्ध हुन सक्छ कहिलेकाहीँ चाहिँ, होइन, त्यो हुनै सक्दैन भनेर त भन्न नसकिएला। तर यो विषय अख्तियारसँग जोडिएको, न्यायालयसँग जोडिएको विषयको बारेमा त सदन चाहिँ जति अवरुद्ध गरे पनि यसबाट त निकास त हुँदैन त चाहिँ।
तपाईँको सुझाव के छ अन्त्यमा?
त्यस कारणले गर्दाखेरि सदन अवरुद्ध गरेर यसबाट निकास हुँदैन। सदन सुचारू रूपले सञ्चालन गर्ने हो। चित्त नबुझेको कुरा बोल्ने स्वतन्त्रता सबैलाई छ, बोल्न सक्नुहुन्छ, ध्यान आकर्षण गराउन सक्नुहुन्छ। र यसको निकास भनेर भनेको न्यायालयसँग जोडिएको विषयहरूकोमा चित्त नबुझेका विषयको निकास खोज्ने भनेर भनेको अदालती प्रक्रियाबाटै।
हस्, धन्यवाद।
हस् ल।
एउटा कुरा कानुनको कुन सिद्धान्तको आधारमा छ कि फलानुले जग्गा फिर्ता लिएको तर फिर्ता गर्ने कबुल गरेका मुद्दा चलाउन नमिल्ने, यो कानुनमा यस्तो सिद्धान्त हुन्छ? जसले प्रमाणीकरण गरेको त्यसलाई पनि छुट नहुने, त्यही मन्त्री क्याबिनेटमा बस्दाखेरि उसले निर्णय गरेको नीतिगत निर्णय नहुने, प्रधानमन्त्रीलाई पूर्व प्रधानमन्त्रीलाई नीतिगत भ्रष्टाचारको निर्णय गरेको आधारमा छुट दिने, यो जुन प्रक्रियागत त्रुटि छ अहिले यसले समग्र नेपाली लोकतन्त्रलाई हल्लाएको छ। समग्र अख्तियार
काङ्ग्रेसले नै 17 गतेसम्म के भन्दै थियो भने बालुवाटार जग्गा काण्ड सबैमा चाहिँ कारवाही हुनु पर्यो, कारवाही हुनु पर्यो, संसद तताउँदै थियो।
अहिले पनि हुन्छ, आज पनि भन्दैछु, होइन होइन, तपाईँ गलत व्याख्या गर्नुहुन्छ, तपाईँ आफ्नो व्याख्या नगर्नुहोस्, हाम्रो व्याख्या सुन्नु।
तर हिजोबाट चाहिँ कारवाही हुनु हुँदैन भन्न थाल्यो कि
काङ्ग्रेसको प्रतिनिधि त हामी छौँ नि, हामी भनेका छौँ कि भ्रष्टाचार कारवाही नहोस्। हामी के भनेका छौँ कि संविधानको र कानुनी राज्यको अगाडि सबै एक हुन्छ। त्यहाँ नेकपाको मान्छेहरूलाई किन कारवाही भएन? तपाईँसँग म सोध्न चाहन्छु कि उनीहरू संलग्न थिएन? होइन
विजय कुमार सरदार दोषी छैनन्, निर्दोष छन्, निर्दोषलाई फसाउनु खोज्यो राजनीतिक प्रतिशोध साँच्ची।
होइन, एउटा कुरा के भने तपाईँले अब दलीय प्रतिनिधिको हिसाबले कुरा नगर्नुहोस्।
त्यहाँ जुन मिसिल पढ्नुहोस्, मिसिलमा जुन कानुनी ल्याप्सेस गरेको छ, मैले तपाईँलाई भन्छु प्रमाणीकरण जो निर्णय प्रमाणीकरण निर्णयमा जो साइड गर्यो त्यसको त्यो दोषी भएन। प्रमुख सचिव छोडिन किन? किनभने नेकपाको तर्फबाट लिएर चाइनामा राजदूत हो, नेकपाको तर्फबाट कोटाबाट होइन होइन गच्छदार होइन, हामी कारबाही दशम हामी त्यही भनिरहेको छौँ, होइन हामी त्यही भनिरहेको छौँ।
यहाँले चाहिँ गच्छदारलाई बचाउन आन्दोलन गर्नुभयो, दोषी सबैलाई कारवाही पो हुनुपर्छ भन्ने हो त। दोषी माधव कुमार नेपाल, बाबुराम भट्टराई सबैलाई कारवाही हुनुपर्छ, तर गच्छदार चाहिँ बचाउनु पर्यो भन्दै हुनुहुन्छ
त होइन होइन तपाईँले कहाँबाट मलाई रेकर्ड देखाउनुहोस्, तपाईँले बताउनुहोस् कि गच्छदारलाई बचाउन हामी भने हो, होइन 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 तपाईँको व्याख्या होइन होइन तपाईँ मेरो होइन पूर्वाग्रह होइन, हामी के भनेको छौँ पूर्वाग्रही ढङ्गले अरूलाई छोड्यो अरूलाई फसायो, हामी त्यो भनेको छौँ।
यहाँले चाहिँ। यहाँको हिजो प्रकाशित विज्ञप्ति सबैमा त्यही छ कि पूर्वाग्रही ढङ्गबाट साथी हो भन्नुभएको छ।
तपाईँ राम्रोसित पढ्नुहोस्, हामी पढ लेखे चाहन्छौँ
गच्छदार चाहिँ हुँदैन भन्नुभएको
गच्छदारलाई फसाउनु भयो, गच्छदारलाई फसायो सरकार।
होइन, हामी कसैलाई कारवाही हुँदैन भनेको छैन, फेरि झुटो कुरा नगर्नुहोस्। तपाईँ काङ्ग्रेसको स्टेटमेन्ट पढ्नुहोस्, अहिले पढ्नुहोस्। हामी के भनेको छौँ कि यसमा दोहोरो मापदण्ड गरिएको छ, सरकारको लाचार छाया संवैधानिक अङ्ग भएको छ, हामी त्यो भनेको छौँ। हामीहरू प्रश्न के भने हामी अहिले पनि भन्छु एउटा होइन 10वटा ठुला ठुला भत्साहरू छ, त्यो दसैँमा कारवाही हुन्छ
तर आयोगमा आयुक्त नियुक्त गर्ने बेला त काङ्ग्रेस पनि थियो त्यति बेला, संवैधानिक परिषद नियुक्ति गर्ने बेलामा।
होइन। परिषद नियुक्ति हुँदाखेरि उहाँ कसको कोटाबाट बनेको त्यो त अलिक ब्याकग्राउन्ड तपाईँ पत्ता लगाउनुहुन्छ त। अनि तपाईँ एउटा कुरा के भने संवैधानिक परिषदको प्रमुख को हुन्छ तपाईँले त्यो बताउनुहोस्। संवैधानिक परिषदको विपक्षी दलको नेता सदस्य मात्र हुन्छ। एउटा कुरा के भने संवैधानिक होइन होइन मेरो भनाइ के भने मैले अहिले पनि तपाईँलाई बताएँ, म नाउँ लिएर भने योभन्दा पहिला पनि एमालेकै इसारामा, तत्कालीन एमालेको इसारामा सूर्यनाथ उपाध्यायले काङ्ग्रेसलाई छानी छानी गरे, तर एमाले कसैलाई एकजना पनि कम्युनिस्टलाई कारवाही गरेको मलाई देखाउनुहोस् र
तर दलहरूले नै यो चलन थालनी त दलहरूले गरेको नि त, अदालतमा न्यायाधीश नियुक्ति गर्ने
छानेर गयो।
छानी छानी गरे हो। र दुईटालाई अहिले पनि मधेसी र काङ्ग्रेसलाई मात्र टार्गेट बनाउनु खोजिएको छ अख्तियार, त्यो अख्तियारको आफ्नै उसको क्षमतामाथि प्रश्न उठिरहेछ नि, उसको कानुनी जुन निष्पक्षतामाथि प्रश्न उठिरहेछ नि, त्यो कानुनी निष्पक्षता यदि भएन भने लोकतन्त्र रहँदैन। कानुनमा सबै बराबर हो। यदि अख्तियार संवैधानिक निकाय चाहे सर्वोच्च अदालत हो, यिनीहरू निष्पक्ष भएर काम गरेन भने त्यो देशको जनताको विश्वास उठ्छ, खतरा त्यहाँ आउँछ। र
भनेपछि पूर्वाग्रही ढङ्गबाट लाचार छाया भयो सरकारको लाचार।
हो हामी भन्छौँ नि कि जो जो दोषी छ सबैलाई कारवाही गरौँ न, त्यो मेरो होइन, म त्यो अनुसन्धानकृत होइन नि।
को को हुनुपर्छ भन्नु नि, को को भन्नुहोस् होइन।
एउटा कुरा के भने हाम्रो भनाइ के भने त्यो मिसिल पर्दाखेरि जुन भाषा युज गरिरहेछ कि फलानु फलानु जग्गा फिर्ता गर्ने कबुल त्यसलाई छोडिदिने, फलानु फलानु नीतिगत भन्छ, एउटा कुरा मुख्य सचिव नीतिगत निर्णय गर्ने हो, मुख्य सचिवलाई किन छोडियो तपाईँले? तत्कालीन मुख्य सचिव जुन होइन,
योभन्दा पहिला काङ्ग्रेसले आलमकोलाई पक्राउ गर्दा पनि निर्दोष हुनुहुन्छ भनेर चाहिँ आन्दोलन गरेको थियो होइन।
एउटा कुरा के
यतिखेर पनि निर्दोष छ भनेर ठहर चाहिँ कसरी गर्न सक्छ? यो अदालतले ठहर गर्ला, निर्दोष छ भने अब पूर्व प्रधानमन्त्रीले नै अदालतले तान्ला नि त, फेरि मुद्दा दायर नगर्ने अदालतले तान्न सक्छ नि त।
होइन, तपाईँले त के हुन्छ भने कि होइन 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 तपाईँले जवाब दिनु नि, मसँग जवाब खोजिराख्नुहुन्छ, मैले तपाईँलाई जवाब दिइरहेको छु नि कि हामी के भनेको छु कि सबै दोषीलाई कारवाही किन भएन, सबैले एकरूपता कानुनी एकरूपता किन लादिएन?
पछि पनि नेकपाका नेताहरू छन्
हामी कानुनी एकरूपताको कुरा गर्दैछु, कसैलाई कारवाही होइन होइन अदालतमा मुद्दा एकतर्फी मात्र किन दायर गर्यो, सबैलाई किन दायर गरिएन, पूर्व प्रधानमन्त्रीलाई किन दायर गरिएन?
मुद्दा अदालतमा गयो, अदालतले मगाउन सक्ला नि त, अब अदालतले छानबिन गर्दा पछि प्रमाणहरू अदालतले मगाउन सक्ला नि त, फेरि
अनि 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 जसले जग्गा लिएछ, त्यो लाभार्थी त त्यो भयो नि, त्यो पनि त राजनीतिक व्यक्तित्व हो
निर्दोष छ भने अदालतले फेरि दोषी निर्दोष पनि साबित गर्न सक्ला नि।
होइन। अदालतले के गर्छ भने तर अख्तियार प्रश्न त अख्तियारको छ नि कि उसले गलत तरिकाले गर्यो, काखा पाखा लगाएर गर्यो, सरकारको प्रभावमा आएर गर्यो, सरकारको प्रभावमा आएर त गर्न पाइँदैन नि। सरकार अनि के भन्छ संवैधानिक निकाय हो नि, नियुक्ति हुँदासम्म उहाँ कुनै दलको होला, तर नियुक्ति भइसकेपछि संवैधानिक निकायको प्रमुखले या संवैधानिक निकायको सदस्यहरूले निष्पक्ष काम गर्नुपर्छ, संविधानको मर्यादा र कानुनको परिधिभित्र काम गर्नुपर्छ। यही लोकतन्त्रको मिनिमम सिद्धान्त हुन्छ।
अब कहिलेसम्म संसद अवरुद्ध गर्नु?
अब जस्तै हिजै तपाईँले प्रवक्ताको तपाईँहरूले नै सुनाउनु भयो, हामी त सुन्ने मात्र हो कि सरकारको उपलब्धि हो। यसको अर्थ के सरकारको निर्देशनमा गरेको हो कि सरकारको अङ्ग हो अनि अख्तियार संवैधानिक अङ्ग हो, सरकारको शाखा होइन। तर हिजो बोलेको के हो र जुन तरिकाले सत्ता पक्षले जे गरे पनि छुट हुने, मैले होइन कार्टुन त तपाईँहरू बनाउनुहुन्छ नि, सञ्चार माध्यममा आइरहेछ नि। हिजो एउटा कार्टुन थियो, एउटा बलात्कारीलाई फाँसीको सजाय छ, के तिम्रो अन्तिम इच्छा त्यो नेकपा जोइन गर्नु छ, त्यसपछि त्यसलाई फाँसीको फन्दाबाट उतारेर गला मिलाएर ल पहिले त भन्नु पर्थ्यो नि, त्यो त केही हुँदैन। त्यो त तपाईँहरूले बनाइराख्नुहुन्छ, यो जनताको मनोभावना हो। कानुनी शासनको जुन दुरुपयोग भइरहेछ, सुशासनको नाउँमा ठुलो ठुला डनलाई पार्ने, हत्या भएको मान्छेलाई अदालत प्रभावित गरेर छुटाउने, यो जम्मै भइरहेछ। योले त कानुनले यो लोकतन्त्रलाई कहाँ पुऱ्याउँछ? हामीलाई लोकतन्त्रप्रति चिन्ता छ, सुशासन होस् न। मैले भने नि कि हामी नि पटपट उठाएको छ, व्हाइट बडीको घोटालाको किन भइरहेको छैन?
छानबिन भइरहेको सुशासन भ्रष्टाचार मुक्त गर्नको लागि यो प्रोसेस चलायो।
हो, एकतर्फी आफ्नो पार्टीको कोही नपरोस्, आफ्नो सम्झ होइन, यथार्थ हो नि।
तपाईँको आरोपै मात्रै यही भयो।
मैले होइन त्यो मिसिल पढ्नु न, तपाईँहरू अलिकति मिसिल पढेर पनि प्रश्न गर्दा राम्रो हुन्थ्यो कि। हामी त गल्तीले पढेको छु, त्यस कारण पढ्छु पहिला, त्यसपछि बुझ्छु कि यसमा यो कमजोरी छ।
सदनको बारेमा के भन्नुहुन्छ?
सदनको बारेमा के भने सरकारले जुन तरिकाले अख्तियार दुरुपयोगलाई आफ्नो भातृ सङ्गठन जस्तै लग्न खोजिरहेछ त्यो हामी स्वीकार गर्दैनौँ। सबै कानुन सबैको लागि बराबर हुनुपर्छ, कानुनी राज्यको मान्यतामा अगाडि बढ्नुपर्छ। लोकतन्त्रको सन्देश यही हो। लोकतन्त्रमा कोही बलियो होइन, कोही कमजोर होइन, सबै कानुनको नजरमा बराबर हुनुपर्छ। दोषीलाई अनुमुक्ति दिनु हुँदैन, निर्दोषलाई फसाउनु पनि हुँदैन।
कहिलेसम्म अवरोध गर्नुहुन्छ?
यो त हाम्रो दलले तय गर्छ, दलमा हुन्छ।
Thank you. हजुरलाई सुनौलो नेपालमा स्वागत छ।
धन्यवाद।
आज पनि संसद अवरुद्ध गर्नुभयो, अब यो खास के हुँदैछ हजुर यसो जनतालाई जानकारी गर्नु।
अब हामीले संसद अवरुद्ध गर्नुपर्ने कारण तपाईँहरूलाई स्पष्ट भएकै हुनुपर्छ। के भने अख्तियारले छानबिन गर्नु हुँदैन भनेका छैनौँ। अख्तियारले छानबिन गर्ने केही प्रक्रियाहरू, केही कानुनहरू छन्। त्यसअनुसार कानुन सबैलाई समान रूपले कानुनको मुन्तिर सबै समान हुन्छन् भन्ने मान्यता भत्किन लाग्यो भन्ने चिन्ता भयो। यो केसमा अहिले जुन ललिता निवासको जग्गा प्रकरण छ, हामीले नै भनेका थियौँ छानबिन हुनुपर्छ भनेर। हामीले धेरै कुरा छानबिन हुनुपर्छ भनेका छौँ। वाइट बडीको कुरा गरेका छौँ, न्यारो बडीको कुरा गरेका छौँ, यो के अरे गोकर्णको जग्गा रिसोर्टमा धेरै अनियमितता भयो, त्यसलाई रोक्नुहोस् भनेका छौँ। एनसेलले त्यत्रो करछली गर्यो, त्यसमा हात हाल्नुहोस् छिटो भनेका छौँ। हामीले भनेकै विषय हो। त्यसकारण किन गर्यो भन्ने होइन, तर कसरी गर्यो भन्ने कुरोमा केही आपत्ति भयो। अहिले यो विषय क्याबिनेटले डिसिजन गरेको विषय भनिएको छ, नीतिगत निर्णय यसलाई भनिएको छ। हामी जस्तोले बुझ्दाखेरि, झट्ट हेर्दाखेरि बाहिर के लाग्यो भने नीतिगत विषयमा प्रवेश गर्न मिल्दैन भनिरहेको अवस्था छ र गर्न पाउनुपर्छ भनेको छ। साँच्चै व्यक्तिहरू हुने भने गर्न पाउनु नि पर्छ, तर त्यसमा प्रवेश गरिसकेपछि, क्याबिनेटको निर्णयमा प्रवेश गरिसकेपछि, नीतिगत निर्णय भएर प्रवेश गरिरहेको थिएन अहिलेसम्म, अब गर्ने भएपछि अझ हो के भने प्रवेश गरिसकेपछि त त्यो क्याबिनेटबाट निर्णय गर्नका निमित्त प्रस्ताव लैजाने सचिवहरू, मन्त्रीहरू दोषी हुने, दोषी करार भएर अदालत धाउनु पर्ने र त्यसैको प्रमुख व्यक्ति प्रधानमन्त्री पद्धति अन्तर्गतको क्याबिनेटको प्रमुख व्यक्ति प्रधानमन्त्री छुट्नुपर्ने यो उचित होइन भन्ने हामीलाई लागेको छ।
कुन कुन प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री हुनुपर्ने यसमा खास?
जोसुकै होस् न, जोसुकै, म यो व्यक्तिकै कुरा नगरौँ, म नीतिगत कुरा गर्छु।
माधव कुमार नेपालमा नाम आइरहेको छ, डाक्टर बाबुराम भट्टराईको नाम आइरहेको छ।
हो, त्यस कारण म भनिरहेको छु के भने नि, कस कसको पालामा त्यसो भए क्याबिनेट निर्णय भएको थियो, त्यो क्याबिनेट निर्णय लैजाने मन्त्री र सचिवहरूलाई चाहिँ सजाय हुने र त्यसको प्रमुख जिम्मेवार व्यक्तिले त्यसको जिम्मेवारी लिनु नहुने, उसलाई जिम्मेवारी मुक्त गर्ने, उसलाई प्रवेश गर्नु नपाउने र त्यहाँ चाहिँ प्रवेश गर्नु नपाउने, त्यो केसमा प्रवेश भइहाल्यो। त्यसकारण यो अलि विसङ्गतिपूर्ण भयो नै। यस्ता विषयहरू हामीले उठाएको हो।
यो त अख्तियारले गर्ने अदालतमा गएको कुरा होला नि त, सरकारलाई
किनभने कानुन हेर एउटै कानुन केही व्यक्तिका लागि दोषी करार गरिदिने, त्यही कानुन अर्काका लागि चाहिँ उन्मुक्ति दिने, यस्तो ढङ्गको प्रक्रिया नै ठिक भएन। यस किसिमले जानु हुँदैन थियो भन्ने कुरा हामीले भन्न खोजिराखेका हो। र अझ यस्तो विषय के सँगै कस्तो निर्णयहरू भइरहेछ भने यो जग्गा व्यक्तिको नाममा गयो, त्यो व्यक्तिले गएछ म यसलाई फिर्ता गरिहाल्छु भन्यो, उसलाई सजाय दिइरहनु पर्दैन भन्छन्। त्यो त प्रमाणित भयो नि झन्। आखिर यो के विभेदपूर्ण निर्णय भयो? निर्णय प्रक्रिया र निर्णय विभेदपूर्ण भयो। निर्णय कानुन सबैका निमित्त समान हुनुपर्छ। यो विषयलाई, यो मान्यतालाई कानुनी राज्यले स्वीकार्छ। कानुनी राज्य भनेको कानुनका सामान्य सबै समान हुन्। एउटै कानुन अन्तर्गत एउटा व्यक्ति लाभान्वित हुने, अर्को व्यक्ति दोषी करार हुने, एउटा व्यक्तिले उन्मुक्ति पाउने उही केसमा अर्कोले दोषी करार हुनुपर्ने कुरा विभेदपूर्ण भयो, प्रतिशोधपूर्ण भयो। हामीलाई त्यसो लाग्न लाग्यो। देख्दाखेरि जनताले सबैले भन्न थाल्यो नि त, आफ्ना जातिलाई बचाउने अर्कोलाई फसाउने भएको त होला नि।
त्यही देखिएको हो त।
सामान्य जनताले पनि त्यो भन्न थालेको छ। त्यसकारण त्यो त्यहाँ त्रुटि रह्यो, त्यसलाई सच्याउनुपर्छ, छानबिन हुनुपर्छ भन्नेमा कसैको विमति छैन। छानबिन सबैको हुनुपर्छ
तर अदालती अवस्था गएपछि त अब अदालतले निर्णय गर्ला नि त। हजुरले
हो। म त्यही भन्छु, अदालतको निर्णय सम्मान गरौँला नि। अदालतमा त हाम्रो विश्वास छ नि, अदालतले त ठिक निर्णय गर्छ, न्याय हेर्छ, अन्याय गर्दैन, हाम्रो विश्वास। हामी त्यसलाई सम्मान गर्छौँ, हामी सम्मान गर्नुपर्छ भोलि पनि।
उसले दिने निर्णय, तर त्यहाँ पुर्याउने प्रक्रिया जुन भयो नि त्यो नै त्रुटिपूर्ण भयो। हाम्रो त्यो भनाइ हो नि। त्यसो हुन थाल्यो भने कानुन राज्य कहाँ रहन्छ? कानुन राज्यको प्रतिको विश्वास कहाँ रहन्छ? सर्वसाधारण जनतामा पनि यसो पर्न गयो भने यसको असर लोकतन्त्रका निमित्त ठिक हुँदैन, कानुनी राज्यका निमित्त ठिक हुँदैन। त्यसकारण यो हामीले आवाज उठाइराखेका विषय त्यो आज अरू छानु नै हुनु हुँदैन भनेको छैन। हस्।
उहाँहरूले जुन अवरोध गर्नुभएको छ त्यो चाहिँ उपयुक्त भएन भन्ने चाहिँ हो। किन त भन्दाखेरि अब अख्तियार दुरुपयोग निवारण आयोगले गरेको निर्णय अब विशेष अदालतमा पुगिसकेको अवस्थामा अदालतको विषय बनिसक्यो होइन। संवैधानिक आयोगको विषय अदालतको मतलब पुगिसकेको अवस्था छ। त्यसकारणले गर्दाखेरि अब नेपालको संविधान अनुसार प्रचलित प्रणाली अनुसार चाहिँ अदालतका विषयहरूको बारेमा सदनमा त्यति धेरै छलफल गर्ने विषय बन्दैन चाहिँ। र अब नीतिगत रूपले ठिक बेठिक के भयो भन्ने कुरा, नीतिगत रूपले एउटा प्रतिक्रिया व्यक्त गर्ने कुरा, अभिमत प्रकट गर्ने कुरा एउटा बाटो भयो। तर निर्णय गर्ने अथोरिटी त सदनलाई त केही पनि छैन यो विषयमा चाहिँ। त सदनले निर्णय गर्न नपाउने अवस्था एकातर्फ छ। त्यस्तै गरी यदि सरकारसँग जोडिएको, मन्त्री परिषदसँग जोडिएको विषयहरू भएको भए सदनमा उठाउने, मन्त्री परिषदबाट मन्त्रीहरूले जवाब दिने भन्ने कुरा हुन सक्थ्यो, त्यो पनि भएन यो विषयमा। सदनमा उठेको यो अख्तियार सम्बन्धी विषयमा मन्त्री परिषदले जवाब दिन पनि मिलेन। अदालतमा पुगेको कुरा, न्यायालयमा पुगेको विषयको बारेमा मन्त्री परिषदले जवाब दिन सक्ने विषय पनि परेन। त्यसो भएको हुनाले यहाँ त केवल ध्यान आकर्षणको लागि उठाउने विषय मात्रै हुन्छ, अरू त यसबाट त केही न परिणाममुखी त केही हुँदैन चाहिँ। त्यस कारणले यहाँ अवरुद्ध गर्नुको औचित्य छैन भनेर चाहिँ हामीले भन्यौँ के अरे। उहाँहरूले चाहिँ अब यो सरकारको भूमिका चाहिँ छायामा पारिएको छ, सरकारले चाहिँ कै भूमिकाको आधारमा चाहिँ अख्तियारले चाहिँ यस्तो खालको निर्णय गरेको हो। त्यसैले यो नीतिगत विरोध नै हो हाम्रो चाहिँ, सदनबाटै निष्कर्ष निस्कन्छ भन्ने भन्दा पनि चाहिँ नीतिगत रूपले विरोध गरेको हो भन्ने कुरा चाहिँ थियो। र त्यही अनुसार चाहिँ उहाँहरूले अब हिजो पनि अवरोध गर्नुभयो। हिजो ल ठिकै छ, एक दिन साङ्केतिक रूपमा गर्ने कुरा ठिकै छ भन्ने कुरा रह्यो, र आज पनि उहाँहरूले गर्नुभयो चाहिँ। त्यस कारणले गर्दाखेरि अब यही विषयलाई लिएर लगातार रूपले गर्दै लैजाने वेबाट जान थाल्यो भनेदेखि त त्यसले त आखिरमा प्रकारान्तर रूपले सिस्टमलाई नै ड्यामेज खुवाउन जान सक्छ, सिस्टमलाई नै विफल तुल्याउन सक्छ। त्यसो भएको हुनाले चाहिँ यो निरन्तरतामा यो ढङ्गले चाहिँ अवरोध गर्ने प्रक्रियालाई त रोक्नुपर्छ र एउटा सहमतिकै प्रक्रियाबाट सदन सञ्चालन गरेर अगाडि बढ्नुपर्छ। सदनमा थुप्रै बिजनेसहरू छन्, विधेयकहरू आइरहेका चाहिँ छन्, अरू कैयौँ सार्वजनिक महत्त्वका विषयहरू छन्, समसामयिक विषयहरू छन्, विशेष समय लिएर बोल्न चाहिरहेका छन् माननीय सदस्यज्यूहरूले। त्यसो भएको हुनाले सदन खुलाउँ भनेर चाहिँ हामीले पछाडि पनि आग्रह गऱ्यौँ, तर उहाँहरू तयारी हुनु भएन। त्यस कारणले गर्दाखेरि आजको सदन अवरुद्ध भएको अवस्था।
आफ्ना पक्षलाई चाहिँ जोगाउनु भयो अरे, उहाँहरूका पक्षलाई मात्रै कारवाहीको कुरा आयो अरे भन्ने कुरा आयो।
अब त्यो कुरा कति पक्षपात भयो, निष्पक्ष भयो, स्वतन्त्र कति भयो भएन भन्ने कुरा त हामीले जवाफ दिने विषय त परेन त, त्यो त न्यायालयको विषय पर्यो होइन, न्यायिक रूपले छानबिन गर्ने विषय पर्यो होइन। कोही दोषी कोही निर्दोषी, कहाँ को परे परेन, के भयो कसो भयो भन्ने कुराको बारेमा त त्यो त छानबिन गर्ने कुरा त अदालतले गर्ने विषय पर्यो, न्यायालयले गर्ने विषय पर्यो, हामीले जवाब दिने विषय त परेन नि होइन। को दोषी को निर्दोष को के हो भन्ने कुरा त अहिले जवाब दिने विषय त होइन त यो।
उहाँहरूको आक्रोश किन त्यस्तो?
त्यही भएको हुनाले उहाँहरूले चाहिँ यहाँ चाहिँ तपाईँको एकातर्फको चाहिँ आवेग चाहिँ अर्कोतर्फ पोख्ने कुरा चाहिँ मिलेन भन्ने कुरा नै हो होइन।
जस्तो एउटा कुरा मैले जोड्न चाहेँ, उहाँहरूले चाहिँ जुन ललिता निवास जग्गा प्रकरण जुन छ बालुवाटारको, यसमा चाहिँ जुन अगाडि नामहरू सार्वजनिक भएका थिए तिनीहरूलाई चाहिँ अख्तियारले चाहिँ नछोएको जस्तो पनि देखियो होइन, उनीहरूलाई चाहिँ प्रतिवादी गराएर मुद्दा चलाएको देखिएन। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, अख्तियारले गरेको फैसला कति ठिक बेठिक कसो छ के छ भन्ने कुराको बारेमा आफ्नो आफ्नो धारणा हुनसक्छ, आफ्नो आफ्नो भ्यू हुनसक्छ। लोकतन्त्रमा आफ्नो आफ्नो भ्यू अनुसारको क्रिया प्रतिक्रिया व्यक्त गर्ने अधिकार छ होइन, त्यसलाई हामी अन्यथा मान्दैनौँ चाहिँ होइन। उहाँहरूको उठाएको कुरा सही पनि हुनसक्छ, बेसही पनि हुनसक्छ, जेसुकै भएको भए पनि चाहिँ त्यो चाहिँ अभिव्यक्ति स्वतन्त्रता भएको हुनाले उहाँहरूले त्यो फैसलाको बारेमा, त्यो निर्णयको बारेमा, अख्तियारको निर्णयको बारेमा टिप्पणी गर्नै सक्दैन भन्ने कुरा भएन, टिप्पणी गर्न सक्नुहुन्छ। तर त्यसको निरूपण चाहिँ सदनबाट त हुँदैन चाहिँ होइन।
त्यसको निरूपण सदनबाट त हुँदैन। त्यसको निरूपण त चाहिँ यदि चित्त बुझेको छैन भने अदालती प्रक्रियाबाट चाहिँ तपाईँको सफाइ लिन कोसिस गर्ने कुरा हो, त्यहीँ बहस गर्ने कुरा हो, अदालतमै बहस गर्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अख्तियारले ठिक गर्यो कि बेठिक गर्यो भन्ने कुरा सदनसँग जोडेर चाहिँ तपाईँको बहस गर्ने विषय त परेन, हैन? किन सदनले जवाब दिन सक्ने विषय त परेन त यो त चाहिँ।
जस्तो मन्त्री परिषदको निर्णयलाई चाहिँ अख्तियारले हेर्न नपाउने भनेर जुन अहिले अभ्यास सुरु भएको छ, यसलाई चाहिँ कसरी लिन्छ र यसले गर्दा जुन भ्रष्टाचार चाहिँ संस्थागत हुनेमा पनि कतिपयले आशंका गरेको कुरा छ, यसलाई चाहिँ कसरी लिन्छ?
अब अख्तियारले भ्रष्टाचारीसँग जोडिएका विषयहरूको बारेमा राज्यले अख्तियारी राज्यका अङ्गहरूको सन्दर्भमा अख्तियार प्रयोग भएको छ कि छैन, कति अख्तियार दुरुपयोग भयो के भयो भन्ने कुराको सन्दर्भमा त चाहिँ सबैको सन्दर्भमा अख्तियारले हेर्न पाउँछ, हैन? मन्त्री परिषद वा प्रधानमन्त्री कार्यालय होस् वा मन्त्री होस् वा विभागहरू किन नहोस्, कुनै पनि अङ्गहरूको सन्दर्भमा अख्तियारले त हेर्न पाउँछ भन्ने देखिन्छ। त्यसो भएको हुनाले यो चाहिँ पाउने त्यो चाहिँ नपाउने भन्ने कुरा चाहिँ राज्यका अङ्गहरूमा चाहिँ विभेद गरेर चाहिँ कुनै पाउने कुनै नपाउने भन्ने खालको त त्यस्तो त देखिँदैन। अब अख्तियारले आवश्यक ठान्यो भने राज्यका अङ्गहरूको जुनसुकैको पनि अनियमितता भएका कुराहरू, अख्तियार दुरुपयोग भएका कुराहरू लाग्यो भने जहाँ पनि हेर्न सक्छ।
जस्तो यो अवरोध भएको सदनलाई चाहिँ अब सुचारू गर्नको लागि उपाय चाहिँ के हुन्छ, सुझाव चाहिँ के छ तपाईँले, कसरी जान अगाडि जाने?
अब त्यो यही विषयलाई लिएर चाहिँ लगातार अवरुद्ध त चाहिँ बेठिक हुन्छ भनेर नै भनिरहेका छौँ। त्यस कारणले मलाई लाग्छ अर्को बैठकसम्ममा चाहिँ उहाँहरूले चाहिँ सहमतिमा आउनुहोला, सदन सुचारू गर्ने प्रक्रियामा आउनुहोला भन्ने कुरामा आशावादी छौँ।
तपाईँहरू चाहिँ वार्ता र छलफलको क्रमबाट नै अगाडि बढ्नुहुन्छ?
अब वार्ताको कुरा पनि यस्तो भयो, अब औपचारिक खालको वार्ताबाट निष्कर्षमा पुग्न सक्ने त देखिँदैन। अब दलहरूको बिचमा वार्ता गरेर अख्तियारको निर्णय सच्याउन सम्भव हुन्छ त? दलहरूको बिचमा वार्ता गरेर न्यायालयको निर्णय सच्याउन सम्भव हुन्छ त भन्दाखेरि त्यो त मिल्दैन चाहिँ। त्यो त त्यही प्रक्रियाबाट चित्त बुझेन भने पनि, दलहरूलाई चित्त बुझेन भने पनि अख्तियारको कुरा अख्तियारबाटै सच्याउन पहल गर्ने कुरा हो, अथवा न्यायालयको कुरा न्यायालयबाटै सच्याउन पहल गर्ने कुरा हो। प्रक्रिया त त्यही हो चाहिँ, होइन?
काङ्ग्रेस आफै नै आएर
बाहिर चाहिँ तपाईँको अरू दलहरूको बिचको चाहिँ बहस गरेर छलफल गरेर त्यो निर्णय चाहिँ तपाईँको सुधार गर्न सकिने ठाउँ चाहिँ त म देख्दिनँ चाहिँ।
त्यसैले संसद अवरोध गर्नु कुनै औचित्य नै छैन।
त्यस कारणले यो त्यही त यो चाहिँ सदन अवरुद्ध गराउनुको चाहिँ त्यति म औचित्य देखिँदैन चाहिँ, होइन? विषय प्रसङ्ग र सान्दर्भिकता अनुसार हेर्दाखेरि चाहिँ सदन अवरुद्ध गराउनलाई चाहिँ त्यति सान्दर्भिकता देखिँदैन। यहाँ बोल्ने क्रममा विषय उठान गर्ने कुरा, ध्यान आकर्षण गराउने कुरा, सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराउने कुरा, तहसम्म नीतिगत रूपले उठाउने कुरालाई चाहिँ त अन्यथा मान्न सक्ने विषय भएन। त्यो त जो कसैले पनि चित्त नबुझे विषय उठाइरहनु भएकै छ, त्यहाँसम्म त केही भन्ने विषय हुँदैन। तर प्रक्रियामै चाहिँ अवरोध गर्ने कुरा चाहिँ त।